बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री महामती प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसम्बन्धी निजघरका साथी संगी सुन्दर साजी, धामधनीको ब्रह्मज्ञान, तारतम्य ज्ञान अनि त्यो ज्ञानको समझ भित्रबाट हुन सक्यो भने मात्रै बल्ल आत्मजागृति हुन्छ अनि धामधनीको त्यो दिव्य शोभा तेजलाई अनुभव गर्न सक्दछौँ। सिनगार ग्रन्थको 21औं प्रकरण आउनुहोस्, अब हामी 25 चौपाईदेखि 36 चौपाईसम्म सुन्नेछौँ। सुरु गरौँ। हे सुपन देह पाँच तत्व की, बोलो श्री अखण्ड परमधामको। ए भनेको यो स्वप्नको देह, स्वप्नको शरीर पाँच तत्व की, पाँच तत्वले बनेको छ। वस्त्र भूषण उपले ऐसे हैं। अनि उपले भनेको बाहिरबाट धारण गरेको, जुन शरीरमा धारण गरेको वस्त्र र भूषण, त्यो पनि ऐसे हैं, यस्तै प्रकारको पाँच तत्त्वले नै बनेको छ हाम्रो यो स्वप्नको शरीरको।
अरस रूह सुरत को।
अरस रुह सुरतको, तर अरस परमधामका, रूह ब्रह्मात्माहरू, सुरतको स्वरूप, जुन धामको स्वरूपको त्यो दिव्यता छ, त्यो भव्यता छ, त्यसको चाहिँ वर्णन कसरी गर्नु हामीले?
मुह कका।
मुहकक पहनावा क्या कहे। मुहकक भनेको वास्तविक या यथार्थ, त्यसको पहनावा भनेको श्रृङ्गार धारण गर्नुभएको क्या कहे, कसरी वर्णन गर्न सकिन्छ र? यो संसारको वस्त्रभूषण त पाँच तत्त्वले बनेको छ, त्यो वर्णन गर्न सकियो, तर धामको त्यो दिव्य स्वरूपको वर्णन, यथार्थ वर्णन कसरी हुन सक्छ र?
रूह सुरत नहीं
रूह सुरत नहीं तत्व के, रूह सुरत ब्रह्मात्माहरूको स्वरूप नहीं तत्व के, यो संसारको पाँच तत्त्वबाट बनेको होइन।
जो वस्त्र पहने।
जो वस्त्र पहन उतारे, जो जुन वस्त्र भूषणहरू पहने उतारे, उतार्नु अनि पहिरिनु पर्ने त्यस्तो प्रकारको पञ्चतत्त्वको स्वरूप होइन।
नूर को नूर जो नूर है।
नूरको नूर जो नूर है। अब ती ब्रह्मात्माहरू कस्तो हुनुहुन्छ भनेको पहिलो नूर भनेको चाहिँ राज्यको तेज, धामधनी स्वयं तेज प्रकाशमय हुनुहुन्छ। र दोस्रो नूर चाहिँ उहाँकै तेजको अङ्ग श्यामा महारानी हुनुहुन्छ। अनि नूर है, तेस्रो नूर चाहिँ श्यामा महारानीको पनि तेजको प्रकाशको स्वरूप ब्रह्मात्माहरू। हामी सबै त्यस्ता ब्रह्मात्माहरू जो धामधनीको प्रकाश विस्तारित हुँदै आएका ब्रह्मात्माहरू हौँ, त्यस्ताको वस्त्रभूषणको स्वभाव कसरी हुन सक्छ र?
कौन तिनको सिंगारा।
कौन तिनको सिनगारे, तिनको त्यस्ता ब्रह्मात्माहरूको सिनगारे श्रृङ्गारको शोभाको वर्णन कौन कसले गर्न सक्छ र?
पहले पहले है दृढ़ करे।
पहले दृढ कर धनी सुरत। विचार गरौँ त त्यस्ता ब्रह्मात्माहरूको श्रृङ्गार कस्तो होला? त्यसो भएर पहले, सबभन्दा पहिले दृढ कर, हामीले दृढताका साथमा निश्चित गरेर धामधनीको दिव्य स्वरूपलाई हृदयमा धारण गर्नुपर्दछ पहिला।
ए अंग किन नूर के।
ए अङ्ग किन नूरके, ए अङ्ग प्राण प्रियतमको यो दिव्य देह अथवा दिव्य स्वरूप किन नूर के, कस्तो प्रकारको तेज राशिले भरपूर होला विचार गरौँ त।
हक जात के निसबत धरती।
धनी जात के निस्बती, अनि धनीको जात भनेको मतलब राज्यको अङ्गना स्वरूप श्यामा महारानी हुनुहुन्छ, उहाँसँग सम्बन्ध राख्नेवाला श्यामाजीना अङ्ग हो सुन्दर साथ ब्रह्मात्माहरू।
त्यस्ता दिव्य ब्रह्मात्माहरूको श्रृङ्गार अझ कसरी वर्णन गरौँ?
बाका मोमिन समझे।
अखण्ड आत्म सम्झे, अखण्ड परमधामका आत्माहरू, ब्रह्मात्माहरू, उहाँहरूले मात्रै यसलाई सम्झिनुहुन्छ।
नूर शोभा नूर जहुर।
नूर शोभा नूर जहुर, प्राण प्रियतम धामधनीको स्वरूप पनि त्यस्तै प्रकारको छ, ब्रह्मात्माको स्वरूप पनि त्यस्तै प्रकारको छ। नूरमय शोभा छ, तेजमय छ, अनि नूर प्रकाशले भरिएको प्रकाशको भण्डार छ उहाँको स्वरूप।
और न शोभाइत।
और न शोभा इत, और अरू प्रकारको न इत छैन है शोभा, प्रकाशभन्दा बाहेक अरू के छ र त्यहाँ? त्यो प्रकाशै प्रकाशको पुञ्ज भण्डार हो त्यो दिव्य खण्ड परमधाम र त्यहाँको दिव्य स्वरूप नै।
देखो अरस तना अकले।
देखो अरस तनकले, सुन्दर साजी देखो हेर्नुहोस् त, अरस तन परमधामकै तनद्वारा भनेको परात्मा स्वरूपले, अकले त्यही परात्मा स्वरूपको बुद्धिद्वारा मनन गर्नुहोस् त, विचार गर्नुहोस्, बल्ल देखिन्छ।
ए स्वरूप वाहेदत्त।
ए स्वरूप वाहेदत्त, ए स्वरूप, यो दिव्य स्वरूप वाहेदत्त भनेको अद्वैत स्वरूप हो। त्यहाँको एकात्म भाव, एकदिलीको भाव, अद्वैत भाव, त्यो अखण्ड स्वरूपलाई परात्मकै त्यहीँको बुद्धिले मात्र निरूपण गर्न सक्दछ।
नाजुकी इन स्वरूप की।
नाजुके इन स्वरूप के, इन स्वरूप के, यो दिव्य स्वरूपको, प्राण प्रियतमको यो दिव्य स्वरूपको नाजुकी कोमलतालाई विचार गर्नुहोस् त, त्यो सौम्यता, त्यो भव्यता, त्यसको चिन्तन गर्नुहोस् त।
और अति कोमलता।
और अति कोमलता, और अनि अति कोमलता, त्यो स्वरूप अङ्ग प्रत्यङ्ग अत्यन्त कोमल छन्, नरम छन्, सँगसँगै मधुरताले भरिएको हुन्छ, रस माधुर्यले भरिएको स्वरूप छ।
सो इन अंग जुबा।
सो इन अङ्ग जुबा क्या कहे, सो त्यो दिव्यतालाई इन अङ्ग जुबा अथवा यो अङ्गको जिब्रोले, हाम्रो यो नश्वर अङ्गको जिब्रोले क्या कहे, कसरी वर्णन गर्न सक्दछ र?
नूर जमाल सूरत बका।
नूर जमाल सुरत बक्का, अर्थात् नूर भनेको प्रकाश, जमाल भनेको भण्डार, त्यो तेजको भण्डार हो दिव्य स्वरूप नै। बक्का अखण्ड घर परमधामको जुन स्वरूप छ त्यो तेज नै तेजको, प्रकाशै प्रकाशको भण्डार छ। त्यसभर यो संसारको सामान्य जिब्रोले कसरी वर्णन गर्नु?
जैसे स्वरूप की नाजुकी।
जैसे स्वरूप की नाजुकी, जैसी जस्तो प्रकारले स्वरूप की धामधनीको दिव्य स्वरूपको नाजुकी कोमलता छ, स्वरूपको कोमलता छ,
तैसे शोभा सलोक।
तैसे शोभा सलोक, तैसी त्यस्तै प्रकारको छ शोभा अनि सलोक भनेको सुन्दरता। प्राण प्रियतमको स्वरूपको जुन कोमलता छ त्यस्तै प्रकारको शोभा र सुन्दरता पनि छ।
चकलाई चारो।
चकलाई चारोतर्फ, चकलाई भनेको सुन्दरता चारोतर्फ, चारैतर्फ व्याप्त छ प्राण प्रियतमको दिव्य स्वरूपको सुन्दरता।
दिल देखे न होए।
दिल देख नहोए टुक टुक, त्यो दिव्य सुन्दरताले भरिएको स्वरूपलाई देखेर, दिलले देखेर, हृदयले देखेर पनि नहोए टुकटुक, त्यो हृदय किन टुक्रा टुक्रा भएर जाँदैन, कसरी सहन गर्न सकेको छ हृदयले?
आशिक अपने शौक को।
आशिक अपने शौकको, आशिक भनेको प्रेम गर्नेवाला ब्रह्मात्माहरू, धामधनीको चरणमा सधैँभरि आश्रयमा रहने प्रेमी ब्रह्मात्माहरू अपने शौकको, आफ्नो शौक भनेको चाहना, रुचि, अलग अलग प्रकारको रुचि अनुसारको दर्शन गर्न चाहनुहुन्छ।
विध विध सुख चाहे।
विध विध सुख चाहे, विध विध अलग अलग प्रकारको विधि, अलग अलग ढङ्गले सुख चाहे अथवा सुखको चाहना गर्नुहुन्छ। राज्य महाराजको दिव्य स्वरूपको आनन्द लिन चाहनुहुन्छ।
सोई विध विध रूप स्वरूप के।
सोई विध विध रूप स्वरूप के, सोई त्यस्तै प्रकारले विध विध अलग अलग प्रकारको रूप स्वरूपको धाम धनीको जुन स्वरूप छ, जुन रूप छ, त्यसको दर्शन गर्न चाहनुहुन्छ।
नयाँ नयाँ लज्जत लहे।
नै नै लज्जत लहे, लहे भनेको पाउनुहुन्छ, के को स्वरूपको नयाँ नयाँ प्रकारको, नै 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 नयाँ प्रकारको लज्जत भनेको आनन्द या स्वाद, त्यो स्वरूपको दर्शन पश्चातको आनन्दको अनुभूति गर्नुहुन्छ।
दिल रुहे 12,000।
दिल रुहे 12,000 को, दिल भनेको हृदय, रुहे ब्रह्मात्माहरू, 12,000 को 12,000 ब्रह्मात्माहरूको हृदयले के चाहन्छ?
रूप नयाँ नयाँ चाहे दम दम।
रूप नय नय चाहे दम दममा, दम दममा श्वास श्वासमा पल पलमा नै रूप नय नय धामधनीको नयाँ नयाँ रूपको दर्शन गर्न चाहन्छ।
दे चाहे स्वरूप सबन को।
दे चाह्या स्वरूप सबनको, त्यसै गरी दे चाह्या दिन चाहनुहुन्छ राज्य पनि स्वरूप सबनको, सबनको सबै ब्रह्मात्माहरूलाई स्वरूप भनेको आफ्नो जुन स्वरूप छ त्यो अलग अलग ब्रह्मात्माहरूको चाहना अनुसारले अलग अलग स्वरूपको दर्शन गराइदिनुहुन्छ।
इन विध कादर खसम।
इन विध कादर खसम्म, इन विध यस्तो प्रकारको कादर सामर्थ्यवान खसम मालिक हाम्रा प्राण प्रियतम हुनुहुन्छ।
रुहे दिल सब एकै।
रुहे दिल सब एकै, रुहे ब्रह्मात्माहरूको दिल हृदय सब एकै एकै प्रकारको छ, अर्थात् एउटै हृदय छ, एक दिलीको भाव छ सबैमा।
नयाँ नयाँ इसका तरंग।
नय नय इस्क तरङ्ग, अनि त्यो एक दिलीको भावमा नयाँ नयाँ प्रकारको, नयाँ नयाँ भनेको नयाँ नयाँ प्रकारको इस्क तरङ्ग, प्रेमको तरङ्ग प्रकट भइरहेको हुन्छ धामधनीप्रति।
पिए प्याले फेर फेर।
पिए प्याले फेर फेर, अब ब्रह्मात्माहरू के गर्नुहुन्छ? पिए पिउनुहुन्छ, प्याले प्याला, प्रेमको प्याला, फेर फेर बारम्बार धामधनीको प्रेमको प्याला पिउनुहुन्छ।
माहु माही करे प्रेम जंग।
माहो माहे करे प्रेम जङ्ग, अनि माहो माहे एक आपसमा, एक आपसमा के त्यो प्रेमको जुन तरङ्ग छ नि, अलग अलग ढङ्गले निस्केको तरङ्ग, त्यो प्रेमको तरङ्ग चाहिँ एक आपसमा करे प्रेम जङ्ग, त्यो प्रेमको तरङ्ग एक आपसमा टक्राइरहेको अनुभव हुन्छ, जङ्ग गर्दछन्।
ए बारिक बात सकी।
ए बारिक बातें अरस की, अरस की परमधामको बारिक बातें, बारिक भनेको सूक्ष्म रहस्यमय बातें, यी कुरा हुन् धामधनीको दिव्य स्वरूपको दर्शनबाट पाइने अनन्त प्रेमको तरङ्गको यो बारिक रहस्यमय कुराहरू हुन्।
बिना मोमिन न जान।
बिना आत्मा न जाने कोही, आत्मा बिना, ब्रह्मात्मा बिना नजाने कोही, अरू कसैले पनि यसलाई अनुभव गर्न सक्नुहुन्न।
मोमिन भी सो
आत्मा भी सो जानही, अब आत्मामा पनि ब्रह्मात्माहरू मध्ये पनि सो जानही, त्यस्ता ब्रह्मात्माले मात्रै बुझ्नुहुन्छ।
जाको आए फजर खुशबुए।
जाको आई फजर खुशबोए, जाको जसलाई आई आएको छ, फजर भनेको जागृति, खुशबोए भनेको सुगन्ध, जसलाई तारतम्य ज्ञानको माध्यमद्वारा जागृतिको सुगन्ध आएको छ अन्तर्हृदयमा, त्यस्ता ब्रह्मात्माले मात्रै बुझ्नुहुन्छ।
जो कछु विचार सके।
जो कछु विचार सके, जो कछु जे जति पनि विचार सके, धाम परमधामको भित्र परमधाममा जे जति पनि छन्,
पशु पंखी नंग बन।
पशु पंक्षी नङ्ग बन्न, चाहे पशु हुन् चाहे पंक्षी हुन्, चाहे नङ्ग भनेको त्यहाँका रत्नहरू हुन्, चाहे वन उपवन जति जति पनि छन्,
शोभा वाणी कोमल।
शोभा बानी कोमल, त्यहाँको शोभा सुन्दरता, वाणीमा मिठास र कोमलता, त्यहाँको नरमपन कोमलपन त्यो अद्वितीय छ।
सुख भए रंग।
खुशबोए रंग रोशन, खुशबोए सुगन्धले भरपूर छ। त्यहाँको रङमा अद्वितीयता छ, रङमा खुब प्रकाश प्रकाश रोशन झल्केको छ।
मै नरमाई एक फूल की।
मैं नरमाई एक फुलकी। अब महामती श्री प्राणनाथजी भन्दै हुनुहुन्छ, सुन्दर साजी, मैले नरमाई त्यो कोमलता, एक फुलकी एउटा फुलको कोमलतासँग ब्रह्मात्माहरूको त्यो स्वरूपको कोमलतालाई दाँज्न खोजेँ।
जोड़ देखे रूह देह।
जोडदेखि रुह देहसँग, जोडदेखि जोडेर हेरेँ, तुलना गरेर हेरेँ, रुह देहसँग, रुह भनेको ब्रह्मात्माहरूको देह स्वरूपको साथमा मैले तुलना गरेँ। धामको फुलको जुन कोमलता छ त्यससँग जब मैले तुलना गर्न थालेँ,
क्यों जुड़े जिमी सोहबती।
क्यों जुडे जिमी सोहबती। अब मलाई जब तुलना गर्न थालेँ मैले फुलसँग, फुलको कोमलतासँग, तब कस्तो मनमा विचार चल्यो भने क्यों जुडे, कसरी तुलना हुन सक्छ र जिमी सोहबती, त्यस्तो सोहबती आत्माहरू जो स्वयं धाम धनीको सङ्गतमा बसेका ब्रह्मात्माहरू, जो श्यामाजीना अङ्ग, श्यामाजीका अङ्ग स्वरूप ब्रह्मात्माहरू छन्, कति कोमलता होला त्यसमा, एक सामान्य फुलको कोमलतासँग कसरी दाँज्न सक्छु र भन्ने लाग्यो।
सोहबत जात
सोहबत जात धनी अङ्ग, सोहबत सङ्गत कस्तो छ, जात धनीको अङ्ग, धाम धनीको दिव्य स्वरूपको साथमा सङ्गतमा रहने त्यस्ता ब्रह्मात्माहरूको कोमलता एक सामान्य फुलको कोमलताको बराबरी कसरी आउन सक्छ र? हुन त त्यो फुलमा पनि धाम धनीकै स्वरूप हो, प्राण प्रियतमकै स्वरूप हो, तर ब्रह्मात्माहरूको स्वरूपमा यति धेरै कोमलता पाइन्छ कि राज्यकै स्वरूपको बराबर त्यो दिव्य स्वरूप छ। शोभत जात धनी अङ्ग, मैं नरमाई एक फूल की, जोड देखी रूह देह संग, क्यों जुड़े जिमी सोहबती, सोहबत जात धनी अङ्ग, सोहबत जात धनी अङ्ग। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर स्वाजी प्रणाम प्रणाम।